सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी ओलीद्वारा निर्माणाधीन काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गत धेत्रे सुरुङ मार्गको ब्रेकथ्रु, द्रुत मार्गको निर्माणमा 36% प्रगति भएको जानकारी। महासमिति बैठकमा पेश भएका विभिन्न प्रस्तावलाई संशोधनसहित पारित गर्ने कङ्ग्रेसको तयारी, पार्टी संगठनलाई समेत बलियो बनाउँदै अघि बढ्ने विषयमा पदाधिकारी बैठकमा छलफल। विद्युत प्राधिकरणका दुई सदस्य बर्खास्त गरेको प्रति सांसद माधव सापकोटाको आपत्ति, सरकार देशमा अटोक्रेसी चलाउन खोजिरहेको भन्ने आशंका रहेको भनाई। लेखा समितिका सभापति विपक्षी दललाई दिन माग। सेयर बजारमा देखिएको उतार चढाव स्वाभाविक नदेखिएको प्रकाश शरण महतको भनाई, चलखेलकर्ताको हस्तक्षेप बढेको आशंका भएकाले छानबिन गर्न माग। निर्वाचन क्षेत्रमा जाँदा मूलपानीमा आफूमाथि दुर्व्यवहार भएको सोभिता गौतमको भनाई। साउनको तेस्रो सोमबार पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयमा दर्शनार्थीको घुइँचो। त्यस्तै प्रत्येक वर्ष साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म स्वयम्भूमा लाग्ने मेला सोमबारबाट सुरु। चितवनको नारायणी नदी किनारमा एक व्यक्तिलाई आक्रमण गरी नजिकैको झाडीमा लुकेको बाघलाई करिब 16 घण्टापछि नियन्त्रण। अन्तर्राष्ट्रिय समाचारमा हिंसात्मक प्रदर्शनपछि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाद्वारा राजीनामा, अन्तरिम सरकार गठन हुने सेना प्रमुखको घोषणा, आन्दोलनका नाममा हुने सबै हिंसा बन्द गर्न आह्वान। र खेल समाचारमा काभा वुमेन्स नेसन्स भलिबल लिगको फाइनल प्रवेशका लागि नेपालले इरान तथा भारतले श्रीलङ्कासँग खेल्ने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सरकारको गतिविधि प्रतिगमन उन्मुख देखिएको माओवादी केन्द्रका सांसदहरूका आरोप, विद्युत प्राधिकरण बोर्डका दुई सदस्यलाई नियम उल्लङ्घन गरेर हटाइएको भन्दै आक्रोश, लेखा समितिका सभापतिको भूमिकाप्रति आपत्ति। महासमिति बैठकमा पेश भएका विभिन्न प्रस्तावहरूलाई संशोधनसहित पारित गर्ने नेपाली कङ्ग्रेसको तयारी, साउन 23 गते बस्ने केन्द्रीय कार्य समिति बैठकका एजेन्डा तयार। प्रत्येक वर्ष साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म स्वयम्भूमा लाग्ने मेला सोमबारबाट सुरु। साउन महिनाको तेस्रो सोमबार काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो। पदबाट राजीनामा दिँदै बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना शरण लिन भारतमा, हसिनाले देश छाडेपछि सत्ता शासन सेनाको हातमा, अन्तरिम सरकार बनाउने सेना प्रमुख जमानको घोषणा। काठमाडौँमा जारी काभा महिला नेसन्स लिगमा नेपालद्वारा मालदिप्स सोझो सेटमा पराजित, सेमिफाइनलमा नेपालले इरानसँग र भारतले श्रीलङ्कासँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विद्युत प्राधिकरणका दुई सदस्यको बर्खास्तीप्रति आपत्ति जनाउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सापकोटाले नियम उल्लङ्घन गरेर सरकारले प्राधिकरणका सदस्यद्वय कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाएको भन्दै आपत्ति जनाउनु भएको हो। उक्त घटनाले सरकार देशमा अटोक्रेसी चलाउन खोजिरहेको भन्ने आशंका उत्पन्न भएको उहाँको भनाइ छ। सापकोटाले अघिल्लो संसदको सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइनको छानबिन गर्न उपसमिति बनाएको र समितिले दिएको प्रतिवेदनका आधारमा डेडिकेटेड र ट्रङ्क लाइनबाट समयमा नै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकलाई आवश्यक कारवाही गर्न निर्देशन दिएको स्मरण गर्नुभयो। तर हालका लेखा समितिका सभापतिले उक्त निर्णयलाई उल्टाउन खोजेको उहाँले आरोप लगाउनुभयो।
घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। डेडिकेटेड फिटर र ट्रम्प लाइनका बारेमा छानबिन गर्ने एउटा उपसमिति बनाएको थियो। मिति 2076 साल साउन 5 गतेको निर्णयबाट सो उपसमिति बनेको हो। सो उपसमितिमा मान्य मिनेन्द्र प्रसाद रिजाल संयोजक रहेको, मान्य तेजुलाल चौधरी, मान्य प्रदीप यादव, मान्य पार्वती कार्की विसुङ्के र मान्य सूर्य प्रसाद पाठक रहेको 5 सदस्यीय समिति थियो। यसले 8 महिना लगाएर 17 पृष्ठको एउटा प्रतिवेदन समितिमा दिएको थियो। यो प्रतिवेदन हामीले सहजै हेर्न सक्छौँ। यो प्रतिवेदनले दिएको सुझावका आधारमा सार्वजनिक लेखा समितिको बैठकले के निर्णय गरेको छ भने बैठक सङ्ख्या 53 र निर्णयहरू भनेर निर्णय नम्बर 1 को खमा के उल्लेख गरिएको छ भने विद्युत प्राधिकरणको डेडिकेटेड र टर्म लाइनबाट विद्युतलाई समयमै महसुल नतिर्ने उपभोक्ता तथा ग्राहकहरूलाई विद्युत वितरण नियमावली 2079 र विद्युत महसुल सङ्कलन नियमावली 2073 अनुरूप हालसम्म कुनै कारवाही नगरेको देखिएको हुँदा आवश्यक कारवाही गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर 1 नम्बर निर्णयको ख नम्बर बुँदामा भनिएको छ। सोही बुँदाको ज नम्बर बुँदामा के भनिएको छ भने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता असुली सम्बन्धमा विद्युत प्राधिकरणलाई आर्थिक क्षति हुने र आर्थिक दायित्व बढ्ने गरी कुनै निर्देशन नगर्न नगराउन नेपाल सरकारलाई निर्देशन दिने भनेर त्यति बेला सार्वजनिक लेखा समितिले भनेको। सरकारका र राज्यका इन्स्टिट्युसनहरू भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाहरू हुन्। त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले सार्वजनिक एकै मिनट सम्माननीय सभामुख महोदय, यो ज्यादै महत्त्वपूर्ण विषय भएको हुनाले सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ।
मान्य सदस्य, यहाँको समय सकियो।
सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विवान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ। सार्वजनिक लेखा समितिको सभापतिले विवान्तको होटेललाई यदि नेपाल सरकारको कार्यालय कहिलेदेखि बनाउनु पर्यो कि त्यो हो भने भन्नु पर्यो, होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्ष हुन्छ, नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सम्मान्य सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु।
मान्य सदस्य छोट्याउनुहोस्।
धन्यवाद।
त्यस्तै उहाँले हालका लेखा समितिका सभापति उद्योगीसँग रहस्यमय भेट गरेको समेत आरोप लगाउनुभयो। सापकोटाले सार्वजनिक लेखा समितिको सभापति विपक्षी दललाई दिनका लागि रुलिङ गर्न पनि माग गर्नुभयो। नेपाली कंग्रेसले महासमिति बैठकमा पेश भएका विभिन्न प्रस्तावहरूलाई संशोधनसहित पारित गर्ने तयारी गरेको छ। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी बैठकमा साउन 23 गते बस्ने केन्द्रीय कार्य समितिको बैठकका लागि एजेन्डाबारे छलफल गर्दै महासमितिमा पेश भएका प्रस्तावमाथि आएका सुझावहरूलाई संशोधनसहित केन्द्रीय कार्य समितिबाट पारित गर्ने निर्णय भएको सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभयो। त्यस्तै केन्द्रीय समिति बैठकमा सरकारका पार्टीको सहभागीलाई प्रभावकारी बनाउने विषयमा पनि छलफल हुने उहाँले बताउनुभयो। सरकारका साथै पार्टी संगठनलाई समेत बलियो बनाउँदै अघि बढ्ने विषयमा पदाधिकारी बैठकमा छलफल भएको परियारले बताउनुभयो।
आज नेपाली काङ्ग्रेस केन्द्रीय पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठक पार्टी सभापतिको निवास बुढानीलकण्ठमा भएको थियो। आजको बैठकमा विशेष गरी यही साउन 23 गतेबाट नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको आह्वान गरिएको छ। उक्त बैठकलाई केन्द्रबिन्दुमा राखेर हामीले उक्त बैठकमा के के विषयमा कसरी छलफल सुरु गर्ने भन्ने बारेमा मुख्य एजेन्डा थियो। र आगामी बैठकमा चाहिँ विशेष गरी आजको बैठकबाट आएको कुरा अनुसार महासमितिको बैठकमा नेपाली काङ्ग्रेसका उपसभापतिज्यूले एउटा राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ, महामन्त्री गगन थापाले साङ्गठनिक प्रस्ताव पेश गर्नुभएको छ र अर्को महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिका बारेमा तीनटा प्रस्ताव पेश भएका थिए। त्यो प्रस्तावहरूका बारेमा महासमितिमा व्यापक छलफल भयो र छलफल भइसकेपछि महासमितिको बैठकले आएका सुझावहरूलाई सहित संशोधनसहित केन्द्रीय कार्य समितिबाट पारित हुने गरी जुन निर्णय भएको थियो र सोही विषयमा अब बस्ने केन्द्रीय कार्य समितिको बैठकले उक्त महासमितिबाट प्रस्तुत भएको जुन प्रस्तावहरू हो, जुन सुझावहरू प्राप्त भएको छ, त्यो सुझावहरूलाई समेत समेटेर हामीले त्यो प्रस्ताव चाहिँ पेश गरेर पारित गर्ने भन्ने कुरा भएको छ। दोस्रो कुरा, नेपाली काङ्ग्रेस यति बेला हामी सत्तामा छौँ, सरकारमा छौँ र सरकारमा रहेर चाहिँ नेपाली काङ्ग्रेसले कसरी आफ्नो चाहिँ पार्टी सङ्गठनलाई पनि तल्लो तहमा लिएर जाने कुरा र पार्टी सरकारमा बसेर नेपाली काङ्ग्रेसले कस्तो भूमिका खेल्नुपर्छ भन्ने बारेमा पनि छलफललाई केन्द्रीकृत गर्ने भन्ने खालको कुरा भएको छ। त्यसैले गर्दा हामी चाहिँ आगामी दिनमा पार्टी सङ्गठनलाई कसरी अगाडि बढाउने, भातृ सङ्गठनहरूलाई कसरी पूर्णता दिने, विभागहरूलाई पूर्णता दिने लगायतका विषयमा पार्टी सङ्गठन सुदृढीकरणका बारेमा पनि छलफल हुन्छ र सरकार सञ्चालनका बारेमा पनि हामी केन्द्रीय कार्य समितिमा छलफल गर्ने गरी आजको बैठक टुङ्गिएको छ।
यसैगरी पदाधिकारी बैठकमा विदेश स्थित सम्पर्क समितिहरूलाई व्यवस्थित गर्ने, विभाग र निर्देशन समिति बनाउने विषयमा पनि छलफल भएको सहमहामन्त्री परियारले जानकारी दिनुभयो। साउन महिनाको तेस्रो सोमबार काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो लागेको छ। साउनको सोमबार पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको भिड लाग्ने गर्दछ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस अवसरमा धेरै भक्तजनको भिड लाग्ने जनाइएको छ। यस वर्षको साउन महिनामा 4 सोमबार परेका छन्। हरेक सोमबारमा व्रत बसेर महिला र पुरुषहरूले शिवको भक्तिपूर्वक पूजा गर्दछन्। यस महिनामा बोलबम यात्रा गरिन्छ। बोलबम यात्रीहरूले काठमाडौँको सुन्दरी जलबाट शुद्ध जल पैदल हिँडेर ल्याई पशुपतिमा चढाउने गर्दै आएका छन्। प्रत्येक वर्ष साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म स्वयम्भूमा लाग्ने मेला सोमबारबाट सुरु भएको छ। बौद्ध धर्मावलम्बीले मनाउने चाड गुला पर्वका अवसरमा मेला अवधिभर प्रत्येक बिहान बाजा बजाउँदै स्वयम्भू महाचैत्यको दर्शन गरी त्यस वरपर क्षेत्रमा परिक्रमा गर्ने प्रचलन छ। बौद्ध धर्मावलम्बीहरूले एक महिनाको समयावधिलाई पवित्र महिनाका रूपमा लिनका साथै करुणामयको नामबाट चिनिने मच्छिन्द्रनाथको दर्शन गर्दछन्। स्वयम्भूमा मेला फरेपछि नजिकै रहेका शोभा भगवती, विजेश्वरी लगायत तीर्थस्थलको परिक्रमा गर्ने परम्परा रहेको छ। विशेष गरी बौद्ध अनुयायीले विभिन्न धार्मिक गतिविधि गर्ने उक्त स्थलमा तान्त्रिक देवी देवताको पनि विश्राम स्थल रहेको जनविश्वास छ। स्वयम्भूनाथमा सबै सम्प्रदायका बौद्ध अनुयायी तथा हिन्दू धर्मावलम्बीले आस्था प्रकट गर्दछन्। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय गौरव एवं रणनीतिक महत्वको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत घटेपाखा धोत्रे सुरुङको स्विच थिचेर ब्रेकथ्रु गर्नुभएको छ। मकवानपुरको बकैया गाउँपालिका 12 धोत्रेमा सोमबार एक समारोहबीच प्रधानमन्त्री ओलीले काठमाडौँ निजगढतर्फको 1.728 किमी लामो सुरुङ ब्रेकथ्रु गर्नुभएको हो। निजगढ काठमाडौँतर्फको 1.653 किमी धेद्रे सुरुङ भने गत जेठ 11 गते नै ब्रेकथ्रु भइसकेको छ। धेद्रे सुरुङ छिचोलिएसँगै प्याकेज नम्बर 2 अन्तर्गतका सबै सुरुङ खोल्ने काम सम्पन्न भएको छ। कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले आयोजनाको हालसम्मको निर्माण प्रगति र चुनौतीबारे प्रधानमन्त्री ओलीलाई अवगत गराउँदै आयोजनाको भौतिक प्रगति 35.98% रहेको जानकारी दिनुभयो। लेनडाँडामा रहेको निजगढ काठमाडौँतर्फको 1.612 किमी र काठमाडौँ निजगढतर्फको 1.633 किमी सुरुङ यसअघि नै खनिसकिएको छ। 3.322 किमीको निजगढ काठमाडौँतर्फको महादेवटार सुरुङ हालसम्म 2.29 किमी तथा 3.386 किमीको काठमाडौँ निजगढतर्फको 2.288 किमी सुरुङ खनिएको छ। सो सुरुङ यसै वर्ष सम्पन्न गर्ने गरी काम भइरहेको नेपाली सेनाले जनाएको छ। द्रुत मार्ग 2083 चैत मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य छ। आयोजनालाई 13 प्याकेजमा विभाजन गरी निर्माण गरिएको छ। आयोजना अन्तर्गत विभिन्न स्थानमा निर्माण हुने 89 मध्ये 85 पुल ठेक्का व्यवस्थापन भई कार्यान्वयनको चरणमा रहेका छन्। बाँकी 4 पुल खोकना क्षेत्रमा छन्। सो क्षेत्रमा जग्गा अधिग्रहण सम्बन्धी समस्याका कारण निर्माणमा जान नसकेको सेनाको भनाइ छ। नेपाली कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले शेयर बजारमा देखिएको उतार चढाव स्वाभाविक नदेखिएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै महतले कतिपय संस्थाको शेयरमा भाव अस्वाभाविक रूपमा बढेको देखिएको भन्दै बुलिस ट्रेन्डलाई स्वाभाविक लिन नसकिने बताउनुभयो। उहाँले पछिल्लो समयमा शेयर बजारमा चलखेलकर्ताको हस्तक्षेप बढेको हो कि भन्ने आशंका भएकाले छानबिन गर्न सुझाव दिनुभयो। महतले राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति र कंग्रेस एमालेको सरकारका कारण आगामी दिनमा आर्थिक गतिविधि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
उहाँले बढीभन्दा बढी जनतालाई सेवा दिने र प्रभाव पार्ने आयोजनाहरूलाई प्राथमिकतामा राख्नुपर्ने र त्यही अनुसार बजेट विनियोजन गर्नुपर्नेमा जोड दिनुभयो। वित्तीय व्यवस्थापनमा देखिएको व्यथितिलाई अन्त्य गर्न नसके प्रतिबद्धता अनुसारको प्रतिफल आउन नसक्ने उहाँले बताउनुभयो।
यो पछिल्लो समयमा जुन मौद्रिक नीति राष्ट्र बैंकले जारी गरेको छ त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ। त्यसमाथि अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु। तर त्यो भनेर हामी निष्क्रिय हुने छुट हामीलाई छैन। हामी अत्यन्त क्रियाशीलताका साथ काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। जहाँसम्म मौद्रिक नीतिको सवाल छ, मौद्रिक नीतिको कुरा गर्दा अहिले नयाँ मौद्रिक नीति आउँदै गर्दा अथवा आउनुभन्दा अगाडिदेखि नै सेयर मार्केटमा गति देखिएको छ। तर यो सेयर मार्केटमा जसरी एउटा बुलिस ट्रेन्ड देखिएको छ त्यसलाई हामीले सहज रूपमा लिन सक्ने अवस्था भने अवश्य पनि छैन। त्यहाँ केही चलखेलकर्ताहरूले म्यानुपुलेसन गर्ने प्रशस्त सम्भावनाहरू चाहिँ देखिएको छ र कतिपय इन्स्टिट्युसनहरूको जसरी चाहिँ सेयरमा भाउ बढेको छ त्यो स्वाभाविक रूपमा बढेको अवस्था छैन र त्यसको स्ट्रेन्थ कति हो, त्यो स्ट्रेन्थको आधारमा त्यसले कति प्रफिट दिइराखेको छ, त्यसको एक्सपान्सन हुने आधार के हो, त्यो बिना नै त्यसको सेयर मार्केट डबल ट्रिपलसम्म भएको कुरा यहाँ पहिला बोल्ने माननीयले पनि उल्लेख गर्नुभयो। यतातर्फ सरकारको ध्यान, नियामक निकायको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। केही व्यक्तिहरूले चलखेल गर्ने, इन्साइडर ट्रेडिङ भन्छन्, त्यो किसिमको सूचनामा प्रवेश प्राप्त गरेर त्यसको दुरुपयोग गर्ने र आम लगानीकर्ताहरूले ल यो यसमा लगानी गर्दा फाइदा हुन्छ भनेर त्यहाँ ठुलो लगानी गर्ने, अनिखेर चाहिँ जुन आम लगानीकर्ताहरू चाहिँ फस्ने परिस्थिति निर्माण हुन सक्दछ र केही त्यस्ता इन्स्टिट्युसनहरू जसको चाहिँ अस्वाभाविक रूपमा सेयर मार्केटमा भाउ बढ्या छ, त्यसप्रति चाहिँ हामीले गम्भीर रूपमा हेर्न जरुरी छ। सरकारको ध्यान र सम्बन्धित निकायको ध्यान त्यतातर्फ जाओस् भन्ने मलाई लाग्दछ। वित्तीय अनुशासन सुनिश्चित गर्न जरुरी छ, प्राथमिकता निर्धारण गर्न जरुरी छ। कुन आयोजनाहरू सबभन्दा ज्यादा जनताको लागि आवश्यक छ, बढीभन्दा बढी जनतालाई चाहिँ सेवा दिने खाले आयोजनाहरू छन्, प्रभाव पर्ने आयोजनाहरू छन्, ती आयोजनाहरूलाई चाहिँ प्राथमिकतामा राखेर कम महत्त्वपूर्ण, कम प्रभाव दिने आयोजनाहरू जहाँ यथेष्ट बजेट छैन, त्यसलाई पुरा गर्ने सम्भावना पनि छैन र त्यसबाट परिणाम आउने पनि सम्भावना छैन, त्यस्ता आयोजनाहरूलाई चाहिँ कटौती गर्दै लगेर जुन व्यथिति वित्तीय व्यवस्थापनमा व्यथिति छ त्यो व्यथितिको अन्त्य गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यदि त्यो हुन सकेन भने फेरि पनि हरेक वर्ष यस्तै कुराहरू हामी चाहिँ दोहोरिँदै जान्छ। जतिसुकै हामीले प्रतिबद्धता गरेर पनि परिणाम आउँदैन, आर्थिक वृद्धि हुँदैन, लक्षित समुदायमा हाम्रो सीमित साधन स्रोतको प्रभाव त्यहाँ पुग्दैन। त्यतातर्फ सरकारको चाहिँ गम्भीर ध्यान जान जरुरी छ।
उहाँले जथाभावी ऋण लिने प्रवृत्तिले देशलाई थप भार थपिने भएकाले प्राथमिकताका आधारमा मात्रै विदेशी ऋण लिन सुझाव दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले आफ्नो निर्वाचन क्षेत्रमा आफूमाथि कुनै एक राष्ट्रिय दलका कार्यकर्ताले दुर्व्यवहार भएको गुनासो गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा गौतमले आफ्नो निर्वाचन क्षेत्रमा पहिरोको निरीक्षण गर्न जाँदा एकाएक युवाको एक समूहले घेरेर तथा नाम गाली गलोच गर्दै दुर्व्यवहार गरेको र पछि दुर्व्यवहार गर्ने मध्ये केही युवा राष्ट्रिय दलका कार्यकर्ता भएको बुझिएको बताउनुभयो। आफूहरू युवाको कुरा सुन्न तयार भए पनि उनीहरूले कुरा नसुनी एकोहोरो दुर्व्यवहार गरेको उहाँले बताउनुभयो। बाटो ढुकेर तर्साउने अमर्यादित हरकतको जिम्मा सो दलले लिने वा नलिने भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 मा रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मुलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ। त्यो मन्दिरको मुनि एउटा घर छ, चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसलनिर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिएँ होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। एक दुईजना युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो, त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 जना युवा साथीहरू जम्मा भइसक्नु भएको थियो र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो, झुरुप्प तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोहोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जना जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस्, त को, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोहोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गएँ। आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो। एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यस्तो यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाऊँ सभामुख महोदय। म गएँ राति गएर त्यो तुरुन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ। भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ। त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ कहाँ चौतारो छ, कहाँ कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय। यस्ता गम्भीर विषयलाई दलहरूले आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु। अन्तिममा सभामुख महोदय, इन्द्रायणी शङ्करापुर नगरपालिका इन्द्रायणीमा पहिरोले गर्दाखेरि एउटा यो चक्रपथ कागेश्वरी मनोहरा नगरपालिकाको चक्रपथ नै पहिरो गएको छ, त्यहाँ एम्बुलेन्स र स्कुल बस पनि जान पाएको छैन, जसले गर्दा त्यहाँ धेरै गाउँवासीहरूलाई अप्ठ्यारो भएको छ, आवत जावत नै बन्द भएको अवस्था छ। यसलाई पनि पुनर्निर्माण गर्नको लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
उहाँले सांसदको सुरक्षा चुनौतीका बारेमा सरकारले गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन तयार गर्न गृहकार्य सुरु गरेको छ। सोमबार सिंहदरबारमा बसेको बैठकमा समितिको कार्यदेशमा आधारित भएर प्रतिवेदन बनाउनका लागि आवश्यक सुझाव लिएको समिति संयोजक सूर्य थापाले जानकारी दिनुभयो। प्रतिवेदनमा समेट्ने विषयमा सचिवालयबाट प्रस्तुत खाकाका विषयमा बैठकमा छलफल भएको भन्दै उहाँले खाकालाई सर्वसम्मतले पारित गरेको बताउनुभयो। यसअघि भएका छलफलका निष्कर्षलाई समेटेर प्रतिवेदन मस्यौदा बनाउँदै लैजाने र आवश्यकता अनुसार सरकारवाला निकायसँग छलफल पनि गर्दै जाने उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले सहकारी रकम हिनामिनामा आरोपित सम्बन्धित सहकारीका अध्यक्ष लगायतका पदाधिकारीसँग पनि समितिले छलफल गर्ने र त्यसका लागि प्रश्नहरूको खाका तयार गरिरहेको उहाँले बताउनुभयो।
आजको बैठकसम्म आइपुग्दा हामीले प्रतिवेदनको संरचनाको सन्दर्भमा प्रतिवेदनमा समेटिने विषयवस्तुको बारेमा हामी कार्यादेशमा आधारित भएर छलफल गरेका छौँ। सचिवालयका तर्फबाट प्रस्तुत यसको खाका प्रस्तावमा आज बैठकमा गम्भीरतापूर्वक छलफल भएको छ, सुझावहरू लिइएको छ र सुझावहरू सहित प्रस्तुत प्रस्तावलाई आउटलाइनको खाकालाई चाहिँ सर्वसम्मतिले पारित गरिएको छ। अब यसले समितिको चाहिँ प्रतिवेदन मस्यौदाका निम्ति हामीले सँगसँगै काम अगाडि बढाउने चाहिँ हिसाबले तयारी अघि बढेको छ। आज खास गरी सहकारी सञ्चालकहरू, अध्यक्ष, सचिव, पदाधिकारी, व्यवस्थापन समितिमा संलग्न व्यक्तिहरू जो बचत दुरुपयोगका हिसाबले आरोपित हुनुहुन्छ, कति जेलमा हुनुहुन्छ, कति हिरासतमा हुनुहुन्छ, कति पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, कति चाहिँ बाहिरै हुनुहुन्छ, उहाँहरूसँग सोधपुछ गर्ने विषयका बारेमा पनि प्रश्नहरूको एउटा खाका फर्मेट हामीले चाहिँ छलफल गरेका छौँ। विभिन्न निकायबाट हामीले माग गरेका तथ्य विवरण जानकारीहरू आउने क्रम जारी छ। ती तथ्यहरूको आधारमा पनि प्रतिवेदनलाई अन्तिम रूप दिने बिन्दुसम्म, निष्कर्षमा पुग्ने बिन्दुसम्म र प्रतिवेदनलाई अन्तिम रूपमा टुङ्ग्याउने बिन्दुसम्म हाम्रो जानकारी, तथ्य प्राप्ति, छानबिन र विश्लेषणको काम जारी रहनेछ। हामीले यी केही महत्त्वपूर्ण निर्णयहरू आजको बैठकमा गरेका छौँ।
विभिन्न निकायबाट माग गरेका तथ्य तथ्याङ्कका आधारमा प्रतिवेदनलाई अन्तिम रूप दिने समयसम्म छानबिन लगायतका काम जारी रहने समिति संयोजक थापाले बताउनुभयो। नेपालको प्रादेशिक र स्थानीय सडक पूर्वाधार आयोजनाका लागि विश्व बैंकले नेपाललाई 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। नेपालको प्रादेशिक र स्थानीय सडक सञ्जालको व्यवस्थापनका लागि विश्व बैंकको अन्तर्राष्ट्रिय विकास सङ्घले उक्त सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको हो। सो सम्बन्धी सम्झौतामा सोमबार अर्थ मन्त्रालयमा हस्ताक्षर भएको छ। त्यस्तै प्रदेश र विश्व बैंकबीच छुट्टा छुट्टै परियोजनामा पनि सम्झौता भएको छ। प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत करिब 10 लाख जनतालाई लाभान्वित हुने गरी करिब 300 किलोमिटर सडकको सुधार गरिने बताइएको छ। यस कार्यक्रमले ग्रामीण सम्पर्क विस्तार गर्न, सेवा र बजारमा पहुँच सुधार गर्न र यात्रा समय र लागत घटाउँदै नेपालको आर्थिक सम्भावनालाई अघि बढाउन मद्दत गर्ने अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले बताउनुभयो।
दात्री निकाय विश्व ब्याङ्कसँग 100 मिलियन अमेरिकी डलर बराबरको Provincial and Local Road Improvement Project प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजनाको लागि वित्तीय सम्झौतालाई हामी आदान प्रदान गरेका छौँ र आयोजना सम्झौता हस्ताक्षर तथा आदान प्रदान गरेका छौँ। यो प्रोजेक्टभित्र, यो आयोजनाभित्र 200 किलोमिटर प्रादेशिक स्थानीय सडक निर्माण र स्तरोन्नति हुनेछ, थप 100 किलोमिटर सुधार हुनेछ 300 किलोमिटरमा आवधिक मर्मत सुधार हुनेछ र यसको साथसाथै यसले प्रादेशिक र स्थानीय तहको सडक निर्माण, सडक क्षेत्र, यातायात क्षेत्रको निर्माणमा असल अभ्यासहरूको समेत अवलम्बन गर्नलाई प्रोत्साहित गरेर त्यहाँ उनीहरू त्यो प्रदेश तथा स्थानीय तहको क्षमता विकास हुनेछ यो क्षेत्रमा भन्ने अपेक्षा छ। र यसबाट प्रदेश र स्थानीय तहहरूलाई आजभन्दा अझ भरपर्दो, सुरक्षित र सबै सिजनमा चल्ने, सुचारू हुने यातायात कनेक्टिभिटीको अलावा यसले चाहिँ बजारहरूलाई जोड्नेछ, आर्थिक केन्द्रहरूलाई जोड्नेछ, थप आर्थिक लगानीको बाटोहरू खोल्नेछ यो सडकहरू निर्माण भएपछि र स्थानीय समुदायको यात्रीहरूको समय र लागत घट्छ, सुरक्षित यातायात यसले सुनिश्चित गर्नेछ। र यो अहिले तीनवटा प्रदेशमा यो पहिलो चरणमा कार्यान्वयनमा जानेछ। मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा यो कार्यान्वयनमा जानेछ र यो आयोजना प्रदेशका भौतिक पूर्वाधार मन्त्रालय मार्फत कार्यान्वयन हुनेछ।
3 चरण अन्तर्गतको पहिलो कार्यक्रमले नेपालका 7 प्रदेशमध्ये 3 र 4 स्थानीय क्षेत्रलाई लक्षित गरी आगामी चरणमा विस्तार गरिने बताइएको छ। आयोजना प्रदेशका भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत कार्यान्वयन हुने मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले सरकारको पछिल्लो गतिविधि प्रतिगमन उन्मुख देखिएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै बस्नेतले विद्युत प्राधिकरण र संविधान संशोधनका विषयमा वर्तमान सरकार सुशासनतर्फ नभई प्रतिगमन उन्मुख देखिएको आरोप लगाउनु भएको हो। वर्तमान सरकारले सस्तो लोकप्रियताका लागि काम गर्न खोजेको उहाँको भनाइ छ। उहाँले यसअघि लेखा समितिले गरेको निर्णय र अदालतको आदेश विपरीत हाल लेखा समितिमा भइरहेका बहस असान्दर्भिक रहेको जिकिर गर्नुभयो। सार्वजनिक संस्थानहरूमाथि भएको सरकारको हस्तक्षेपले संस्थानले थप धराशायी हुने उहाँले बताउनुभयो। विद्युत प्राधिकरणका 2 सदस्यको बर्खास्तप्रति आपत्ति जनाउँदै बस्नेतले आफ्नो फरक मत राख्दा कारबाही गर्नुले लोकतन्त्रमाथिको उपहास भएको धारणा राख्नुभयो। त्यस्तै बस्नेतले स्थायित्व र विकासका नाममा संविधान संशोधन गरेर निर्वाचन प्रणाली र संघीयतामाथि कैँची लगाउने कोसिसमा कंग्रेस एमाले रहेको आशंका गर्नुभयो।
सरकारका सत्तारूढ दलका क्रिया प्रतिक्रियाहरूलाई हेर्दा सरकार लोकतन्त्र र सुशासनको बाटोमा होइन, प्रतिगमनकै बाटोमा हिँड्न खोजिरहेको प्रतीत हुन्छ, त्यो आवाज हुन्छ। चाहे त्यो विद्युत प्राधिकरणको सन्दर्भ होस्, चाहे संविधान संशोधनको सन्दर्भ होस्। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, जेल र नेल बेहोरेका इतिहासले मात्र वर्तमानमा हाम्रो पहिचान दिँदैन। राष्ट्रप्रतिको, लोकतन्त्रप्रतिको निष्ठालाई साबित गर्न हाम्रो वर्तमानको कर्म, हाम्रो वर्तमानको इमान आवश्यक हुन्छ। म यस हाम्रो वर्तमानको इमान र कर्मद्वारा हाम्रो लोकतन्त्र र राष्ट्रप्रतिको निष्ठालाई साबित गर्नको लागि हामी सबै प्रयत्नशील बनौँ, म आग्रह गर्न चाहन्छु। विद्युत प्राधिकरणको डेडिकेटेड ट्रङ्क लाइनको महसुल असुल सम्बन्धमा जनमत जसरी बलियो बन्दै गयो, त्यसपछि केही सस्तो प्रचारबाजी सुरु हुन थालिराखेको छ। कहिले सुनिन्छ किन समयमा राजस्व नउठाएको, कहिले सुनिन्छ प्रमाण बिना किन महसुल उठाउन खोजेको, कहिले सुनिन्छ लाइन किन काटेको। यी आफैमा विरोधाभासपूर्ण कुराहरू छन् र सस्तो लोकप्रियताको लागि गरिएका फन्डाहरू हुन् भन्दा अतिशयोक्ति हुने छैन। हुँदाहुँदा कुनै एउटा संसदीय समितिको सभापतिज्यूले त भनिदिनु भयो विद्युत प्राधिकरण बिचौलिया भयो। वा गजबको भाष्य। के यो कसको भाषा बोलिरहनु भएको छ, मलाई आश्चर्य लागिराखेको छ। के आयल निगम, साल्ट ट्रेडिङ यी सबै बिचौलिया हुन्? बिचौलियाको परिभाषा के हो थाहा छ कि छैन? नेपाल विद्युत प्राधिकरणले 26 लाख ग्रास्त उपभोक्ता परिवारलाई निःशुल्क विद्युत वितरण गरिरहेको छ। 98% जनसङ्ख्याको विद्युतमा पहुँच पुगिरहेको छ। 2 रुपियाँ प्रति युनिट सिँचाइको निम्ति विद्युत प्रवाह गरिराखेको छ। म भन्छु, लेखा समितिमा अहिले जे जस्ता बहसहरू भइराखेका छन् यो असान्दर्भिक छ। समितिले एउटा निर्देशन गरेको छ, उपसमिति बनेर एउटा रिपोर्ट तयार भयो, त्यो रिपोर्टको आधारमा समितिले निर्देशन गर्यो अनि अदालतले आदेश गर्यो, विभिन्न सरकारले निर्देशन गर्यो, तर अहिले ती सबैलाई कार्यान्वयन गर्नुको साटो, त्यो कार्यान्वयनको लागि ताकेता जनाउनुको साटो त्यसलाई उल्ट्याउने गरेर जे बहस भइराखेको छ लेखा समितिमा, यो असान्दर्भिक छ, यो औचित्यहीन छ। सार्वजनिक संस्थानहरूको औचित्यमाथि सबैले प्रश्नहरू गरिरहेको बेला सार्वजनिक संस्थानको विकास, सार्वजनिक संस्थानहरू विकास र समृद्धिका सबल हिस्सेदार हुन् भन्ने मानक विद्युत प्राधिकरणले स्थापित गर्यो। म सरकारलाई सोध्न चाहन्छु, विद्युत प्राधिकरणप्रतिको यति धेरै असहिष्णुता किन? के विद्युत प्राधिकरणलाई पनि भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता उद्योगको बाटोमा हिटाउन खोजेको हो? सरकार सुशासनकै कुरा गर्छ, सरकार लोकतन्त्रकै कुरा गर्छ। विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो। भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गरेको? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ, तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे, या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले, सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ सभामुख महोदय? यो खालको उपहास नगरौँ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। दोस्रो चर्चाको विषय, यति बेलाको सर्वाधिक चर्चाको अर्को विषय हो संविधान संशोधन। प्रधानमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू, सत्तारूढ दलका साथीहरू भनिरहनु भएको छ, रटान लगाइराख्नु भएको छ निरन्तर, संविधान संशोधन कसरी प्रतिगमन हुन्छ। अहिले सुनिँदैछ स्थायित्वको नाममा, अहिले सुनिँदैछ विकासको नाममा संविधान संशोधन गरेर निर्वाचन प्रणाली अहिले सङ्घीयतामाथि कैँची लगाउने कोसिस हुँदैछ। सरकार निर्वाचन प्रणाली र संहितामाथि कैँची लगाउने कोसिस गर्दैछ। निर्वाचन प्रणाली संशोधनको उद्देश्य दुई दलीय सिस्टम, सङ्घीयतामाथि संशोधनको अर्थ वार्ड बढाउने कुरा, स्थानीय तह घटाउने कुरा, प्रदेशको अधिकार घटाउने कुरा, केन्द्रलाई बलियो बनाउने कुरा यो भित्र अन्तर्निहित छ। यो कुरा राम्रोसँग सबैले बुझिसकेको छ। अहिले जनता त्यति लाटो छैन, यो राम्रोसँग यो कुरा बुझेको छ। विकासको नाममा तपाईँहरूले सङ्घीयतामाथि जे कैँची लगाउन खोज्दै हुनुहुन्छ, स्थायित्वको नाममा निर्वाचन प्रणालीमाथि जो कैँची लगाउँदै खोज्नुहुन्छ, यो स्थायित्व र विकासको कुरा यसरी हुँदैन। निर्वाचन प्रणाली यो कसले बहुमत ल्याउने र कसले बहुमत नल्याउने विषय मात्र होइन। यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जे सञ्चालन अहिले अस्तित्वमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आत्मा सहभागितामूलक व्यवस्था हो, सहभागितामूलक लोकतन्त्र हो यो।
उहाँले संशोधनका नाममा हुने प्रतिगमन कुनै अवस्थामा स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। सँगै लोकतान्त्रिक गणतन्त्रको आत्मालाई मास्ने गरी संशोधनका नाममा देशलाई घात गर्न नपाइने उहाँको भनाइ छ। नेपाल आदिवासी जनजाति महासंघले 30औं विश्व आदिवासी दिवस विभिन्न कार्यक्रमको आयोजना गर्दै मनाउने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले संविधान प्रदत्त अधिकार, आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने नाराका साथ आगामी साउन 25 गते विश्व आदिवासी दिवस मनाउन लागि जानकारी दिएको हो। दिवसका अवसरमा सांस्कृतिक झाँकी, स्थानीय र रैथाने प्रकृतिका आदिवासी जनजाति कला संस्कृति सहितका प्रदर्शनी, विभिन्न जातीय वेशभूषा सहित सांस्कृतिक र्यालीको आयोजना गरिने महासंघका महासचिव दिवस राईले जानकारी दिनुभयो। त्यस्तै दिवसका अवसरमा आयोजना हुने मूल समारोह कार्यक्रममा सरकारका विभिन्न निकायको उपस्थितिमा आदिवासी जनजातिको अधिकार स्थापित गर्ने विषयमा छलफल हुने उहाँले बताउनुभयो।
नेपाल आदिवासी जनजाति महासङ्घले यो वर्ष संविधान प्रदत्त अधिकार आदिवासीहरूको विशेष क्षेत्र, संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र कार्यान्वयन गर, प्रदेश र स्थानीय तहको सरकारी कामकाजको भाषामा आदिवासी जनजातिको भाषा लागू गर भन्ने मूल नारा र Protecting the rights of indigenous peoples in voluntary isolation and initial contact, स्वैच्छिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण भन्ने संयुक्त राष्ट्रसङ्घको मूल नारासहित 30औं विश्व आदिवासी दिवस International Day of the World's Indigenous People August 9, 2024 भव्य रूपमा मनाउन गइरहेको छ। यही मिति 2081 श्रावण 25 गते शुक्रबारको दिन नेपालका आदिवासी जनजातिका मातृभाषा र लोकभाषामा बनेका गीतहरू, सांस्कृतिक झाँकीहरू, स्थानीय र रैथाने प्रकृतिका आदिवासी जनजातीय कलाकृति सहितका प्रदर्शनी, विभिन्न जातीय वेशभूषा सहितका राजधानीको मध्यभाग भ्रिकुटी मण्डपको प्रदर्शनी मार्गदेखि प्रज्ञाभवन कमलादीसम्म परिक्रमा गरी आदिवासी जनजातिहरूको भव्य प्रस्तुतिलाई प्रतिबिम्बित गरिनेछ। सांस्कृतिक झाँकी सहितको र्याली 11 बजे भ्रिकुटी मण्डपमा जम्मा भएर भद्रकाली, सुन्धारा, जमल, घण्टाघर भएर नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीको सभाहलमा प्रवेश गरी मूल समारोहमा परिणत हुनेछ। नगर परिक्रमापछि प्रज्ञा भवनको सभाहलमा मूल समारोह सुरु हुनेछ। सो कार्यक्रममा नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, पार्टी प्रतिनिधिहरू, संवैधानिक निकायका प्रमुखहरू, मान्य सांसदहरू, महासङ्घका पूर्व प्रमुखहरू, विभिन्न आदिवासी जनजाति विशिष्ट व्यक्तित्वहरू, जातीय संस्था र सम्बन्धन सङ्गठनका अध्यक्षहरू लगायत विभिन्न क्षेत्रका आदिवासी जनजाति सङ्घ संस्थाहरूबाट हजारौंको उपस्थिति रहनेछ। 30औं विश्व आदिवासी दिवसको अवसरमा मूल समारोहमा उपस्थित विभिन्न विशिष्ट व्यक्तित्वहरूले आदिवासी जनजातिहरूको सवालमा विचार मन्तव्य राख्नुहुनेछ भने विभिन्न जातीय संस्थाहरूबाट आआफ्नो मौलिक सांस्कृतिक नृत्यहरू पनि प्रस्तुत हुनेछन्। 30औं विश्व आदिवासी दिवसको अवसरमा प्रज्ञा भवनको पछाडिपट्टि रहेको खुल्ला बगैँचामा आदिवासी जनजातिहरूको विभिन्न मौलिक खानपिनहरू प्रदर्शनी, फुड फेस्टिभल तथा बिक्री वितरण स्टलहरू पनि राखिनेछन्। 30औं विश्व आदिवासी दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासङ्घसँग आबद्ध विभिन्न जातीय संस्थाहरू र सम्बन्धन सङ्गठनहरूद्वारा निम्न अनुसारका कार्यक्रमहरू आयोजना हुने समेत जानकारी गराउँदछौँ। 30औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित केन्द्रीय तहका सप्ताहव्यापी कार्यक्रमहरू। 1. नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालय कार्यक्रम 30औं विश्व आदिवासी दिवस मूल समारोह, मिति 2081 श्रावण 25 गते शुक्रबार, समय दिउँसो 12:30 बजे।
यस वर्ष संयुक्त राष्ट्रसङ्घले भने स्वैच्छिक रूपमा अलग बसिरहेका र भर्खरै सम्पर्कमा आएका आदिवासीहरूको अधिकार संरक्षण भन्ने अन्तर्राष्ट्रिय नारा तय गरेको छ। संयुक्त राष्ट्रसङ्घले अगस्त 19 तारिकलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने घोषणा गरेपछि सन् 1994देखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। हेमबहादुर मल्ल सम्मान 2079 डाक्टर भेषबहादुर थापालाई प्रदान गरिने भएको छ। नेपाल जनप्रशासन सङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 5 दशकसम्म निरन्तर सार्वजनिक जीवनका आर्थिक, प्रशासनिक, प्राज्ञिक र कूटनीतिक क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै हेमबहादुर मल्ल सम्मान 2079 डाक्टर थापालाई प्रदान गर्न लागि जानकारी दिएको हो। उक्त पुरस्कारको राशि 2 लाख रुपियाँ रहेको छ। राज्यको उच्च ओहदामा रही सार्वजनिक सेवा प्रवाह र व्यवस्थापनका क्षेत्रमा राष्ट्रको छवि उच्च राख्न सफल भएको नेतृत्व क्षमता प्रदर्शन गरेका कारण थापालाई सम्मान गर्ने निर्णय गरिएको सङ्घका अध्यक्ष मधुरमण आचार्यले जानकारी दिनुभयो।
सम्मानपत्र र राशि 2 लाखको राशि हुन्छ। यसपालिको हेमबहादुर मल्ल सम्मान 2069, अब यो हाम्रो कस्तो हुन्छ भने 2069को 80मा डिक्लेयर हुन्छ र 81मा प्रदान गरिन्छ। 2 वर्ष पछाडि भएको जस्तो लाग्छ, तर त्यो प्रक्रिया 79मा चाहिँ नि हामीले त्यो 79 वर्ष सकिसकेपछि 80मा सम्मान समितिबाट गठन गर्छौँ। 80भित्र 81भित्रमा हामीले प्रदान 1 वर्ष 2 वर्ष जस्तो लाग्छ, तर त्यो हाम्रो अद्यावधिको 79को यसपालिको मैले घोषणा गर्न पाउँदा मलाई खुसी लागेको छ। यसपालि हामीले यो हेमबहादुर मल्ल सम्मान 2069 डाक्टर भेषबहादुर थापालाई प्रदान गर्ने निर्णय गरेका छौँ। यहाँहरूले जस्तो कि थाहा छ, उहाँ एउटा ख्यातिप्राप्त अर्थविद, परराष्ट्रविद, कूटनीतिज्ञ हुनुहुन्छ। उहाँको देश विदेशमा धेरै ठुलो ख्याति छ। उहाँले सार्वजनिक मुलुकका आर्थिक, प्रशासनिक, कूटनीतिक क्षेत्रमा दिनुभएको योगदान हामीले सबैलाई थाहा छ। उहाँ निरन्तर 5 दशकसम्म सेवामा रहेर उहाँले जुन योगदान दिइरहनु भएको थियो, त्यो योगदानको कदर स्वरूप उहाँलाई त्यो हामीले हेमबहादुर मल्ल 2069 सम्मान अर्पण गर्ने निर्णय गरेका छौँ। त्यही घोषणाको आजको कार्यक्रम हो र यो हामीले चाहिँ यो पुरस्कार चाहिँ आगामी साउन 23 गते भनेको पर्सि बुधबार अर्पण गर्ने कार्यक्रम छ। सार्वजनिक समारोह गरेर नै हामीले त्यो हस्तान्तरण प्रदान गर्ने कार्यक्रम हुन्छ। यसमा चाहिँ मैले थप भन्नुपर्ने कुरा चाहिँ त के भन्दाखेरि हामी जनप्रशासन सङ्घ बारेमा यहाँहरूले थाहा पाउनु भएको छ। जनप्रशासन एउटा पेसागत प्राज्ञिक समूहको व्यक्तिहरू मिलेर जनप्रशासन, सार्वजनिक सरोकार, सार्वजनिक व्यवस्थापन को विषयमा त्यसमा कोही व्यवस्थापक, कोही प्रशासक, कोही प्राज्ञिक क्षेत्रका मानिसहरू मिलेर बनेको यो धेरै वर्षदेखि यो स्थापना भएको संस्था हो। 47 सालमा स्थापना भएको संस्था हो। यसको अलि धेरै गतिविधिहरू हामीले गर्छौँ। पुरस्कार एउटा गतिविधि हो, त्यसले हामीले जर्नल निकाल्छौँ, हामीले बेला बेलामा सार्वजनिक नीति विषयमा छलफलहरू गर्छौँ, प्रशिक्षण कार्यक्रम गर्छौँ, अनुसन्धानहरू गर्छौँ। हाम्रो प्रकाशन छ पान जर्नल भन्ने, यो सबै हाम्रो कार्यक्रम निरन्तरता छ। एउटा पेसागत संस्थाले गर्नुपर्ने धर्म हामीले निर्वाह गर्दै आएको छौँ। त्यस अन्तर्गत साल्ट ट्रेडिङ कर्पोरेसनसँग यो सहकार्य गरेर यो सम्मानलाई यहाँसम्म ल्याउने काम गर्नुभएको साल्ट ट्रेडिङ कर्पोरेसन परिवार अध्यक्षज्यू, सञ्चालकज्यूहरू सबैलाई र यहाँको कर्मचारी वर्ग सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सङ्घले ख्यातिप्राप्त प्रशासक एवं व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लले साल ट्रेनिङको नेतृत्वमा रही उत्कृष्ट योगदान पुर्याए बापत निजको सम्झनामा हेमबहादुर मल्ल सम्मान स्थापना गरेको हो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै एक होटलमा आगलागी भएको छ। सिनामङ्गल तिलगङ्गा सडक खण्ड अन्तर्गत विमानस्थलको तल्लो गेट विपरीततर्फ रहेको सिटी होटलको माथिल्लो तलामा आगलागी भएको हो। आगलागी भएपछि काठमाडौँ महानगर र विमानस्थलको बारुण यन्त्रले नियन्त्रणमा लिएको थियो। आगलागीका कारण माथिल्लो तलामा रहेको गोदामका सामानहरू जलेर नष्ट भएको छ। होटल सञ्चालक भरत लामिछानेले विद्युत सर्ट भए आगलागी भएको हुन सक्ने भन्दै लाखौंको धनमाल जलेर नष्ट भएको बताउनुभयो।
यो अब माथि स्टोर हो, सबै कपडा सिरकहरूदेखि लिएर त्यहाँ तनाहरू सबै त्यो स्टोर गर्ने ठाउँ हो। त्यहाँ अब लाइन सर्ट भयो होला, अब मान्छे त कोही पनि छैन त्यहाँ, माथि मान्छे त्यहाँ उनी होइन, बस्ने ठाउँ नै होइन। त्यो भयो होला 20-25 लाखसम्म सबै त्यो तन्नादेखि लिएर सिरक सबै त्यो त्यहाँ थियो।
झ्याल ढोका भर्याङ सब भयो, त्यो पानीको ट्याङ्कीदेखि सब बढिरहेको छ नि।
यो मर्मत सबै गर्दा गर्दै अब 40-50 लाख जतिको क्षति भयो।
पानीका
के भयो भन्नु छैन, त्यो अरू केही नै छैन, खालि लाइन सर्ट हो, अरू त्यसको विकल्पै छैन त्यहाँ।
अरू ठाउँै छैन, मान्छे बस्ने ठाउँ होइन, आगो बाल्ने ठाउँ होइन,
अब त्यहाँ मान्छे जाने अरू कुनै उनै छैन त्यहाँ। त्यो लाइन सर्ट हो, अब त्यो सबै सिरकहरू त्यो चाङ लगाएर राखेको ठाउँ पऱ्यो, सिरक डसनाहरू त्यो सबैहरू बेडहरू भएको स्टोर रुम भयो त्यो, अब त्यो लाइन सर्ट भएको।
अरू के छ।
आगलागीको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। चितवनको नारायणी नदी किनारमा एक व्यक्तिलाई आक्रमण गरी नजिकैको झाडीमा लुकेको बाघलाई करिब 16 घण्टापछि नियन्त्रणमा लिइएको छ। उक्त बाघले भरतपुर महानगरपालिका 2 का 60 वर्षीय पशुपति श्रेष्ठलाई आक्रमण गरी घाइते बनाएको थियो। आक्रमणपछि नजिकैको नर्कट झाडीमा लुकेको बाघ समाउन 3वटा हात्ती सहितको टोली परिचालन भएको थियो। टोलीमा चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ पशु चिकित्सक डाक्टर विजय श्रेष्ठ, राष्ट्रिय प्रकृति संरक्षण कोषका पशु चिकित्सक अमिर सडौला, पशु स्वास्थ्य प्राविधिक किरण रिजाल र बाघलाई बेहोस गराउन तीर्थ लामा सहितका प्राविधिकहरू सहभागी रहेका थिए। प्राविधिक टोलीले आइतबार दिनभरको प्रयासपछि राति डाट गरी बेहोस बनाएर बाघलाई नियन्त्रणमा लिन सफल भएको थियो। बाघसँग र मानिसको हल्लाले तर्सिएर 2 हात्ती भागेपछि सौरामा थप 2 हात्ती मगाएर नियन्त्रणमा लिएको हो। उक्त भाले बाघको उमेर अन्दाजी 5 वर्षको रहेको डाक्टर विजय श्रेष्ठले बताउनुभयो। उक्त बाघलाई चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर कार्यालय सौरामा लगिएको छ। उक्त बाघ भरतपुर महानगरपालिका 1 को लीलाचोकको पछि व्यस्त नारायणी नदी किनारमा नै बाघले मानिसलाई आक्रमण गरेको हो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। सरकारको गतिविधि प्रतिगमन उन्मुख देखिएको माओवादी केन्द्रका सांसदहरूका आरोप। विद्युत प्राधिकरण बोर्डका 2 सदस्यलाई नियम उल्लङ्घन गरेर हटाइएको भन्दै आक्रोश। लेखा समितिका सभापतिको भूमिकाप्रति आपत्ति। महासमिति बैठकमा पेश भएका विभिन्न प्रस्तावहरूलाई संशोधनसहित पारित गर्ने नेपाली कंग्रेसको तयारी। साउन 23 गते बस्ने केन्द्रीय कार्य समिति बैठकका एजेन्डा तयार। प्रत्येक वर्ष साउन शुक्ल प्रतिपदादेखि एक महिनासम्म स्वयम्भूमा लाग्ने मेला सोमबारबाट सुरु। साउन महिनाको तेस्रो सोमबार काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयमा भक्तजनको घुइँचो। पदबाट राजीनामा दिँदै बङ्गलादेशी प्रधानमन्त्री शेख हसिना शरण लिन भारतमा। हसिनाले देश छाडेपछि सत्ता शासन सेनाको हातमा, अन्तरिम सरकार बनाउने सेना प्रमुख जमानको घोषणा। काठमाडौँमा जारी काभा महिला नेसन्स लिगमा नेपालद्वारा मालदिप्स सोझो सेटमा पराजित। सेमिफाइनलमा नेपालले इरानसँग र भारतले श्रीलङ्कासँग खेल्ने। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।